यति बेला देशभरि भोट माग्ने नेताहरूको चर्तिकला हरकत भने नयाँ छ, अचम्मको छ। बालेन शाह चढ्ने गाडीको विरोध छ। बालेन शाहले झापा 5मा भारतीय गाडी भारतीय नागरिकहरू ल्याएको छ भन्ने पनि गम्भीर आरोप लगाएको छ। ऋषि धमला, महावीर पुन र बालेन शाहको यति बेला हरकतले नयाँ चर्तिकला देखिरहेको छ। बालेन शाहको विरोध भइरहेको छ भने महावीर पुन, ऋषि धमलाको भने हरकत, भोट माग्ने नेताहरूको हरकत देखेर जनताहरू अचम्म परेका छन् यसपालि। आउनु जसबिन, यिनै विषयमा चर्चा र जानकारी प्रस्तुत गर्नको लागि टिभी जर्नलिस्ट हिमानी सेठीजीसँग हामी कुराकानी गर्छौँ। हिमानीजी नमस्कार।
नमस्कार।
तपाईँ यति बेला चुनावी माहौलमा हुनुहुन्छ, चुनावी भागदौडमा पनि हुनुहुन्छ देशभरि, र चुनावी माहौलमा भोट माग्ने नेताहरूको हरकत देखेर पनि अचम्म परिरहेका छौँ र यो विषयमा हामी एकैछिनपछि कुरा गर्नेछौँ। योभन्दा अगाडि चाहिँ बालेन्द्र शाह चढ्ने गाडी जुन अहिले झापा 5बाट उम्मेदवार उठिरहेका छन् बालेन शाह, र बालेन शाहलाई विभिन्न आरोप लागिरहेका छन् कि बालेन शाह चढ्ने गाडी 7 करोडको हो भन्ने छ र बालेन शाहले आफ्नो चुनावी प्रचार प्रसार गर्नको लागि भारतबाट गाडी लियो, भारतीय नागरिक पनि झापामा दबङमा लिएको छ भन्ने कुरा छ। आखिर यो कुरा के हो?
अहिले बालेन शाहले 7 करोडको चढ्ने गाडी भनेर निकै विरोध पनि भइरहेको छ र यो भारतीय जनताहरूलाई बोलाएर भारतीय गाडी लिएर प्रचार प्रसारको लागि आइरहेका छन् भन्ने कुरा पनि निकै चलिरहेको छ। र अहिले बालेन शाहले अब 7 करोडको गाडी चढिसकेपछि अहिले आधा जनताहरू त विरोध गरिरहेका छन् भने धेरैले साथ सपोर्ट पनि गरिरहेका छन्। अहिले देश बाहिरबाट गाडी ल्याएर प्रचार प्रसारको लागि बालेन शाहले बाहिरका मान्छेहरूलाई पनि बोलाएर प्रचार प्रसार गर्यो भन्ने कुरा निकै खुल्नमा आएको छ। र अहिले बालेन
बालेन शाहले त हिमानीजी, बालेन शाहले त अहिले भारतीय नागरिक सहित करिब 60-65 हजार भन्दा बढी नागरिक सहित र भारतीय गाडी पनि चुनावको लागि झापा 5मा ल्याइसकेको छ। भारतीय नागरिक पनि नक्कली नेपाली नागरिक बनाएर ठुलो चलखेल हुँदैछ भन्ने पनि खुलासा आएको छ। आखिर के हो, आरोप किन लागिरहेको छ बालेन शाहले यस्तो?
अहिले बालेन शाहलाई निकै आरोप लागिरहेको छ, किनभने यो आरोप चाहिँ अब बालेन शाहलाई हराउनको लागि हो कि बालेन शाहलाई पछाडि पार्नको लागि हो कि भन्ने कुरा पनि सुनिएको छ। र अहिले बालेन शाहलाई निकै गिराउने मान्छे पनि धेरै छन् र अहिले बालेन शाह जित्छन् कि भन्ने कुराले पनि यस्तो गरिरहेका छन् भन्नेहरू पनि धेरै देखिएका छन्। र अहिले बालेन शाहको निकै विरोध पनि भइरहेको छ र चर्चा पनि निकै भइरहेको छ। बालेन शाह अब जित्छन् भन्ने सम्भावना धेरै नै रहेको छ। अब बालेन शाहलाई साथ सपोर्ट गर्ने मान्छे पनि धेरै छन् र अब जो कुरा आयो अब भारतबाट गाडी ल्याएको र अब त्यहाँका जनताहरूलाई पनि बोलाएर नक्कली बनाएको भन्ने खबर छ, त्यो चाहिँ मलाई गलत लागिरहेको छ। किनभने अहिले त्यस्तो भनिरहँदा अब प्रधानमन्त्री बन्नको लागि बालेन शाहले नराम्रो कदम चालेर नराम्रो षड्यन्त्र चालेर अगाडि बढ्छन् भन्ने मलाई लागिरहेको छैन। र अहिले बालेन शाहको चाहिँ राम्रो क्रेज छ, अब प्रचार प्रसारमा व्यस्त छन् अहिलेको अवस्थामा।
पक्कै पनि। यति बेला हिमानीजी, जुन 7 करोडको गाडी भन्ने छ बालेन शाहको, 7 करोडको गाडी चलेर नेपो बेबी नेपो किड्स भन्ने जस्ता आरोपहरू पनि लागिरहेका छन्। आखिर बालेन शाहसँग 7 करोडको गाडी चढ्ने पैसा चाहिँ, रकम चाहिँ कहाँबाट आयो भन्ने पनि छ। यो जानकारी के छ?
अब बालेन शाहले 7 करोडको गाडी चढ्यो भन्ने खबर छ, यो 7 करोड पैसा कहाँबाट आयो भन्ने कुरा छैन। अब आधा पैसा पनि नगरपालिकाबाट मेयर भइसकेपछि कमाएका होलान् र अब कलाकार भएको बेला पनि कमाएका होलान् भन्ने पनि अहिले निकै ठुलो चर्चाको विषय बनिरहेको छ।
पहिले त्यो गाडी बुलेट प्रुफ हो, गाडीको हेर्दा पनि फ्युचरहरू हेर्दा पनि, फिचर हेर्दा पनि बुलेट प्रुफ गाडी, आरामदायक गाडी, गाडी चलाउँदा पनि आफै हाँक्ने भन्ने पनि आएको छ। आफै चलाउँछन्, आफै ड्राइभर, आफै आफ्नो गाडी आफै चलाउँछन् भन्ने पनि छ। त्यो गाडी चाहिँ अहिले चाहिँ व्यवसाय आफ्नो नभएर चाहिँ कुनै व्यवसाय एउटा धनाढ्यले, व्यवसाय उद्योगपतिले दिएको भन्ने छ। आखिर यो के हो त यो कुरा चाहिँ?
यो कुरा त खुल्नमा आएको छैन र अब अरूले दिएको कि दिएको हो होइन भन्ने कुरा अहिले प्रष्ट हुन सकेको छैन।
आधिकारिक रूपमा चाहिँ भएको छैन त्यसो भए।
अहिले आधिकारिक रूपले भएको छैन। अब कसले दियो के हो अब बिस्तारै खुल्ला, अब त्यो विषयमा त अहिले थाहा भएन।
हिमानीजी, पछिल्लो समय चुनावको लागि भागदौड सबै देशभरिका नेताहरू, उम्मेदवारहरू अहिले भागदौडमा छन्।
विशेष गरी नेपालमा अहिले नयाँ हर्कत पनि नेताहरूको भोट माग्ने तरिका छ। भोट माग्ने तरिका नेताहरूको र हर्कत देखेर तपाईँलाई अचम्म पनि लागिरहेको होला। ऋषि धमला, महावीर पुन, अहिले ऋषि धमलाको विषय जोडौँ। रौतहट क्षेत्र नम्बर 4बाट उनी उम्मेदवार दिइरहेका छन् ऋषि धमलाको, र अहिले चाहिँ उनको हर्कत चाहिँ के के गरिरहेका छन्, के कस्तो छ हर्कत चाहिँ, उनीहरूको भोट माग्ने तरिका चाहिँ के कस्तो अपनाइरहेका छन् यो विषयमा?
अहिले ऋषि धमलाको हर्कत भने निकै भयानक रहेको छ। ऋषि धमलाले अब भोट माग्नको लागि किसान उखु काट्ने बारीमा गएर उखु बोकिदिने र अब साइकलमा चढेर भोट माग्ने, उखु बोकेर भोट माग्ने र ट्र्याक्टर चलाएर भोट माग्ने अनेकौँ किसिमका हरकतहरू अपनाइरहेका छन् भोट माग्ने तरिका।
अहिले हिमानीजी अहिले चाहिँ अनेक किसिमका विभिन्न कुराहरू हरकतहरू गरिरहँदाखेरि त्यसो भए जनताहरूले भोट देला त? एकचोटि 1 सेकेन्ड, 10 मिनट, 10 सेकेन्ड, 15 सेकेन्ड, 1 मिनट, 2 मिनटको लागि उखु बोके पनि, साइकल चलाए पनि, ट्र्याक्टर चलाए पनि, आरा चलाए पनि जनताहरूले पत्याउलान् रे, भोट देलान् र?
अब जनताहरूले पत्ताउने नपत्ताउने कुरा त अब जनताको हातमा छ र अहिले ऋषि धमलाको हर्कत देख्दा मलाई त लाग्दैन ऋषि धमला जित्छन् भनेर। एक मिनट गरे जस्तो गरेर कहाँबाट हुन्छ र देश अब परिवर्तन गर्नु छ भने अब राम्रोसँग गरेर हुन्छ। अब भिडियोको लागि, अब आफू चर्चा कमाउनको लागि यस्तो गरेको जस्तो मलाई लाग्छ। र अहिले ऋषि धमलाको भोट माग्ने हरकत देख्दा अहिले निकै अचम्म लागिरहेको छ, जनताहरूलाई पनि अचम्म लागिरहेको छ। र अहिले हरकत अनेकौँ।
हिमानीजी, जुन ऋषि धमलाई पनि आरोप लागिरहेको छ, किन भनेपछि स्वतन्त्र पत्रकारिता र स्वतन्त्र पत्रकारिताले न कुनै पार्टीको न कुनै पार्टीको स्वतन्त्र पत्रकारितामा यतिका धेरै वर्षसम्म ऋषि धमलाले सञ्चार माध्यममा काम गरी आफ्नै व्यवसाय पनि सुरु गरी आफैले सञ्चार पनि चलाएका व्यक्तिले अहिले पार्टीगत रूपमा चुनाव लड्दै गर्दाखेरि अहिले चाहिँ यो अवस्थामा स्वतन्त्र पत्रकारिताको के हदसम्म भयो भन्ने कुरा पनि यहाँ चलिरहेको छ, आरोप पनि लागिरहेको छ।
अहिले ऋषि धमलाको पनि धेरै आरोप लागिरहेका छन्। ऋषि धमलाले पत्रकारितामा राम्रो गरेका थिए र राजनीतिमा किन आए भन्ने कुरा पनि निकै चर्चाको विषय रहेको छ। स्वतन्त्र पत्रकारिता गर्ने व्यक्तिले अहिले किन राजनीतिमा आउन खोजे भन्ने पनि छ। अब देश परिवर्तन गर्छु भनेर राजनीतिमा आएका हुन् भने त ठिकै छ, अब के गर्छन् अब पछि थाहा नै हुनेछ। अब अहिले
हिमानीजी, महावीर पुन पनि म्याग्दी 1बाट लडिरहेका छन्। महावीर पुन पनि झोक आयो मलाई रिस आयो भन्दै महावीर पुन म्याग्दी क्षेत्र नम्बर 1बाट लडिरहेका छन्। यो विषयमा चाहिँ महावीर पुनले के गरिरहेका छन्, भोट माग्ने तरिका महावीर पुनको कस्तो छ, के के हरकत गरिरहेका छन्?
महावीर पुनले म्याग्दीमा गएर आफ्नो किताब बेचेर नै भोट मागिरहेका छन्। मन परे भोट दिनु, नमन परे जे गर्नुहुन्छ भनेर भनिरहेका छन्। अहिले किताब बेच्दै नै भोट मागिरहेका छन् र अहिले मन्त्रालयमा मैले मन्त्री पद हुँदा म यति स्वतन्त्र थिएन भनिरहेका छन्, कति बेला केही भनिरहेका छन् र अहिले मलाई रिस उठ्यो त्यसैले म राजनीतिमा आएको हुँ पनि भनिरहेका छन्। अहिले उनी चाहिँ किताब बेचेर नै भोट मागिरहेका छन् भन्नु पर्यो।
यति बेला देशको समग्र राजनीति हेर्दाखेरि चुनावी माहौलमा छ। फागुन 21 गते चुनाव होला कि नहोला भन्ने पनि अझै पनि शङ्का लागिरहेको छ। समानुपातिकका मतपत्रहरू अझै पनि छापिने क्रम जारी नै छ, मतपत्रहरू पनि छापिँदैछन्, तर चाहिँ यो चुनाव हुन्छ कि हुँदैन भन्ने पनि धेरैलाई लागिरहेको छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
चुनाव त 100% हुन्छ भन्ने सम्भावना रहेको छ र अब चुनावका कागजातहरू पनि छापिरहेका छन् र अब चुनाव चाहिँ रोकिन्न जस्तो लागिरहेको छैन। अब चुनाव चाहिँ हुन्छ, पक्कै हुन्छ, रोकिँदैन होला।
हस् दर्शकवृन्द, हामी छुटिन्छौँ। हिमालजी, तपाईँसँग बिदा माग्छु म, फेरि
हस्।
जोड्ने नै छौँ। हस् दर्शकवृन्द।